I fully charge it, गाडीमा चाहिँ 485 देखाउँछ, but when I've driven and done my stats, it's somewhere around 420, 430 सम्म म रेन्ज आइरहेको छ।
Thank you so much, thank you so much for time.
Thank you.
म चाहिँ निकुञ्ज अमात्य।
सबै आउनु गरेको छ।
अनि कतिजना बस्यो त?
हामी टोटल चारजना थियौँ अनि चारवटा लगेज थियो। लगभग टोटल वेट भनेको 350 किलो।
अनि तपाईँले जब यो गाडी अफरोडमा चलाउनु भयो, पर्फर्मेन्स कस्तो थियो? किनकि अस्ति जुन हाम्रो दसैँभन्दा अगाडिको जुन गएको बाढी पहिरोले गर्दाखेरि त्यहाँको चाहिँ कन्डिसन एकदमै नराम्रो छ भनेर सुन्नु आएर।
त्यो एक त त्यो बाटो देखेर एकदमै माया लाग्यो है, अनि प्लस गाडी अब लागिरहेको थियो पर्फर्मेन्स अलिकति विक होला कि ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि होला कि जस्तो लागिरहेको थियो, तर मलाई त्यस्तो केही पनि फिलै भएन कि, किनभने मजाले गाडी यस्तो आनन्दले गइरहेको थियो कि त्यो फ्लो नै गइरहेको थियो। अनि अब एकदम त यस्तो थियो कि गाडी सुन्छ नै जस्तो लागिरहेको थियो क्या मलाई, तर त्यो ठ्याक्क मिलाएर जाँदाखेरि चाहिँ पर्फर्मेन्स राम्रो।
सो के डिफरेन्स पाउनुभयो तपाईँले other than the range with Deepal S07 and S0L, S07L?
I think अब मेन कुरा भनेको रेन्ज, ब्याट्री नै हो। Other than that like similar नै।
सो भनेपछि केही कम्प्लिकेसन्स छैन। अझै थप केही जान्नुपर्ने गाडीबारे? रेन्ज मजाले दिन्छ।
हजुर।
प्रुभन हो। एन्ड जसलाई चाहिँ धेरै किलोमिटर्स रेन्ज चाहिन्छ, यो गाडी उहाँहरूको लागि ठिक हो।
जसलाई चाहिँ अब फ्यामिली ट्रिप्सहरू जस्तै कि अब कसै त रेगुलर ट्राभल गर्नु हुन्छ नि त नेपालगञ्ज, तराई मोस्टली भनौँ न, टाढा टाढा जानेहरूलाई चाहिँ बेस्ट नै हुन्छ लङ रेन्ज चाहिँ।
Alright, thank you so much.
Thank you.